कौडेना गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम यस गाउँसभाको बैठकमा प्रस्तुत गर्दछु। भौतिक पूर्वाधारतर्फ पालिकाको सहकार्यमा सङ्घ, प्रदेश तथा पालिकाको लगानीमा 2079/80 हामीले 3 किलोमिटर र 2080/81मा 2.5 किलोमिटर सडक ढलान गरी जम्मा 5.5 किलोमिटर सडक हामीले ढलान गरेका छौँ। हामीले आगामी आर्थिक वर्षमा थप 4 किलोमिटर सडक तथा नाला निर्माण गर्ने लक्ष्य लिएका छौँ। कौडेना गाउँपालिकाका क्षेत्रभित्र बिग्रेका ढल बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि निर्मित सार्वजनिक सम्पत्ति मर्मत सम्भारको लागि बजेट विनियोजन गरेका छौँ। खानेपानीतर्फ कौडेना गाउँपालिका वार्ड नम्बर 2, 3, 4, 5 र 6, 7 मा शुद्ध पिउने पानीको लागि 2080/81 को योजनामा डिप बोरिङ जडानको व्यवस्था गरेको छु। शुद्ध पिउने पानी हरेक आम जनताको पहुँचसम्म पुर्याउनको लागि यस आवमा गाउँपालिकाको विभिन्न वाडामा डिप बोरिङ जडान गरी सेवा प्रवाह गर्ने नीति अगाडि बढाएको छ। 2080/81 को आर्थिक वर्षमा हामीले वाडा नम्बर 2 को इनरवा टोलमा डिप बोरिङ, ओभरहेड ट्याङ्की तथा पाइपलाइन जडान गर्यौँ। त्यसै गरी वाडा नम्बर 3, 4, 5, 6 र 7 मा डिप बोरिङ जडान गरेका छौँ र अब 2081/82 मा यस कार्यक्रमलाई निरन्तर दिने छ। कृषितर्फ कौडेना गाउँपालिका भित्रका कृषकहरूको व्यवस्थापन र व्यवस्थित गर्नको लागि किसानको अवस्थाको बारेमा सर्वेक्षण, त्यही सर्वेक्षणको आधारमा 2081/82 मा किसान कार्ड वितरण गरिनेछ। गाउँपालिका भित्रमा माछा व्यापारीको प्रोफाइल तयार गरी सहयोग स्वरूप मेसिनरी औजार, मोटर तथा दाना, माछाको बुरा उपलब्ध गराइनेछ। अब 2081/82 मा कृषकहरूको लागि निशुल्क टिओटी मिटर जडान गरी तथा सिँचाइको लागि डिप बोरिङ, सोलर मोटर तथा पोल तथा विभिन्न कृषि उपकरण कृषकहरूको लागि उपलब्ध गराइनेछ। त्यसै गरी पालिकामा रहेका कृषक समूहलाई अभिमुखीकरण, तालिम दिई सक्रिय बनाउने र मल खाद वितरण गर्ने संस्थाहरूको नियमित अनुगमन गरी अनियमितता गरेका संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउने गरी नीति बनाउनेछ। शिक्षातर्फ सामुदायिक विद्यालयमा पठन पाठनलाई प्रभावकारी बनाउनको लागि सेवक तथा विषयगत शिक्षक भर्नाको लागि अब 2081/82 मा बजेट छुट्याएको छ। श्री देवधारी माध्यमिक विद्यालय सौन्दर्यकरण तथा छात्रावासको लागि आवासको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण, प्राथमिक उपचार, स्वास्थ्य जनचेतनाका लागि गाउँपालिकाका सामुदायिक अस्पताल केन्द्रका कार्यरत स्वास्थ्य कर्मीहरूको सहयोगमा विभिन्न स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सार्वजनिक स्थलमा धुम्रपान निषेध गर्ने व्यवस्था तथा सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने ऐनलाई प्रभावकारी हुने गरी कार्यान्वयन गरिनेछ। वडा स्तरीय सामुदायिक सिकाइ कम्युनिटी लर्निङ सेन्टर मार्फत औपचारिक शिक्षा सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। कौडेना गाउँपालिकाका वार्ड नम्बर 2 सामुदायिक अस्पतालको भवन निर्माण भएको छ र यही मिति 2080 3 25 गते देखि आम जनताको उपचारको लागि सेवा सुचारू गरिएको छ। कौडेना गाउँपालिकामा रहेका सम्पूर्ण दलित महिला र 5 बालबालिकालाई निशुल्क उपचार सेवाको व्यवस्था मिलाइएको छ। यस गाउँपालिकाभित्र रहेका गर्भवती महिलालाई सर्लाही जिल्लाभरि लागि प्रदान गरिएका आइरहेका निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। कौडेना गाउँपालिकाभित्र रहेका सरकारी, निजी तथा सामुदायिक अस्पतालहरूलाई सँग समन्वय तथा सहकार्य गरी विशेष चिकित्सक सेवामा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइएको छ। आगामी दिनमा आवश्यक महसुस गर्दै कौडेना गाउँपालिकाभित्र थप एक एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र रहेका सबै प्रकारका स्वास्थ्य संस्थाहरूको अभिलेखीकरणको व्यवस्था मिलाइनेछ। उद्योगतर्फ कौडेना गाउँपालिका अन्तर्गत रहेका होटल, किराना पसल र अन्य साना व्यवसायीहरूका सेवा सुविधाको रूपमा घरेलु कर कार्यालय तथा गाउँपालिकामा दर्ता रहेका सम्पूर्ण व्यापारी वर्गलाई राहत स्वरूप वार्षिक विद्युत महसुल 50% छुट हुने व्यवस्था मिलाइएको छ। साथै उद्योग तथा कल कारखाना हकमा विद्युत महसुल वार्षिक 2000 युनिट छुट गरिने व्यवस्था मिलाइएको छ। गाउँपालिकामा दर्ता नरहेका होटल, पसल, उद्योग, विभिन्न सङ्घ संस्था, सहकारी संस्था लगायतका कल कारखाना 2081 आश्विन मसान्तभित्र अनिवार्य रूपमा दर्ता गराई प्रमाणपत्र लिनुपर्ने छ। गाउँपालिकाको सटर भाडामा लिई विभिन्न किसिमका व्यापारमा लाग्नुभएका व्यापारीहरूको हकमा 2081 आश्विन मसान्तभित्र सटर भाडा बुझाएको खण्डमा 20% कुल भाडाको रकमबाट मिनहा गर्नेछ। अटेरी गर्ने व्यापारीको हकमा कानुन बमोजिम कारबाही हुने तथा सटर खाली गराइनेछ। समूहमा आबद्ध महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका लागि क्रियाकलापमा सहभागी गराई आत्मनिर्भर गराई हालसम्म 120 जनालाई उद्यमशील तालिम प्रदान गरिएकोमा सोको उचित व्यवस्थापन गर्नेछ। आधुनिक सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी गाउँपालिकालाई जीवन्त बनाइनेछ। सांस्कृतिक पर्यटनमा आधारित उद्यम र संस्थागत सुशासनलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका अध्यक्ष कोषतर्फ जनप्रतिनिधि तथा कर्मचारीद्वारा स्थापना गरिएको गाउँपालिका अध्यक्ष कोषले विगत दिनमा विपद व्यवस्थापनको पूर्व तयारी, क्षतिपूर्ति, जेहेन्दार विद्यार्थीहरूलाई आर्थिक सहयोग तथा पिछडिएका वर्गको लागि सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिका अध्यक्ष कोषलाई अझै प्रभावकारी सेवामूलक कोषको रूपमा स्थापना गर्नको लागि मैले आफ्नो 2081-82 को सम्पूर्ण सेवा सुविधा कोषमा जम्मा गर्ने घोषणा गर्दछु। साथै कोषको थप मजबुतीको लागि म कौडेना गाउँपालिकाका अध्यक्ष रूपेश कुमार यादव आजको यस गरिमामय गाउँ सभामा उपस्थित वडा अध्यक्ष, वडा अध्यक्षजीहरू, उपाध्यक्षजी, कार्यपालिका र वडा सदस्यजी तथा पालिकाका सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो इच्छा अनुसार रकम कोषमा इच्छा अनुसार अनुदान गर्नको लागि अनुरोध गर्दछु। साथै यो 2081-82 को हामीले जुन योजना जुन विनियोजित गरेको छु त्यो तपाईहरू समक्ष मैले वित्तीय सामान्यकरण अनुदान 9 करोड 48 लाख विनियोजित गरेको छु। सशस्त्र अनुदान अन्तर्गत 15 करोड 74 लाख 9 हजार विनियोजित गरेको छु। विशेष अनुदान र सम्पूरक अनुदान 50 लाख विनियोजित गरेको छु। राजस्व बाँडफाँड शीर्षक अन्तर्गत 7 करोड 83 लाख 99 हजार 999 विनियोजित गरेको छु। त्यसै गरी प्रदेश सरकारबाट प्राप्त अनुदान, वित्तीय समानीकरण, विशेष अनुदान, सम्पूरक अनुदान, राजस्व बाँडफाँड, आन्तरिक आय, मौजात बाँकी लगायत यस 2081/82 को बजेट, कुल बजेट 35 करोड 73 लाख 68 हजार 999 विनियोजित गरेको छु। साथै यस कार्यक्रममा आज कौडेना गाउँपालिकाको निम्तो स्वीकारेर तपाईहरूले विभिन्न पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाहरू, पत्रकार साथीहरू आफ्नो अमूल्य समय निकालेर यस सभाको गरिमालाई बढाइदिनु भएको छ। त्यसको लागि म फेरि फेरि उहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। नमस्ते, जय नेपाल।